तपाईँको परिचय?
मेरो नाम रितिका भण्डारी होइन, झापा दमक 5।
अब परिवर्तनका लागि मत परिवर्तन भयो यो पटक, यहाँ मात्र होइन देशभरि नै। हामीले खोजेको परिवर्तन अब यो बन्ने सरकारबाट नम्बर 1, नम्बर 2, नम्बर 3 यो कुरा चाहिँ निर्णय गर्दै जानुपर्छ भन्ने तपाईँ के सुझाव दिनुहुन्छ अब बन्ने सरकारलाई?
अब आउने सरकारमा चाहिँ होइन, अब हामी सबैले देश परिवर्तन गरेरै छोड्यौँ होइन। पहिला
भनेको अहिले मत परिवर्तन मात्रै गऱ्यौँ, देश परिवर्तन भएको छैन। अब मत परिवर्तन भयो, देश परिवर्तन गर्नका लागि अब बन्ने सरकारले चाहिँ के के गरिदिन पर्यो?
अब आउने सरकारले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ सबैलाई होइन आफ्नो आफ्नो यो क्षमता अनुसार सबैले पाउन्, काम पाउन्, रोजगार पाउन् होइन। अलिक विदेश जाने सिस्टम अलिक घट्दै जाओस्, देशमा ठाउँ ठाउँमा उद्योग धन्दा कल कारखानाहरू खोलिदिएर रोजगारको अवसर सिर्जना गरिदिनु पर्यो। भ्रष्टाचार एकदम धेरै छ क्या, भ्रष्टाचार हटाउनु पर्यो। नातावाद कृपावादबाट माथि उठेर देशलाई एकदम के भन्नु अब
समृद्धतर्फ लैजानु। अब उद्योग कल कारखाना चाहिँ सरकारले खोल्दैन कि सरकारले खोल्ने वातावरण बनाउने?
वातावरण बनाउने, बन्द भएका खोल्नु पर्यो होइन। ठाउँ ठाउँमा अब बजेट आएपछि बनाइदिनु पर्यो नि त। अब
भनेको सरकारले बनाउने कि निजीलाई खोल्न प्रोत्साहन गर्ने?
निजी पनि खोल्ने, सरकारले पनि बनाइदिने नि जनताको लागि। ठाउँ ठाउँमा यसो रोजगार हुन्छ नि त। अलिकति पहाडी भेगतिर पनि विकास गरिदिनु पर्यो।
सम्भव हुन्छ भन्ने लाग्छ?
अब सम्भव हुन्छ, बिस्तारै बिस्तारै हुन्छ होइन। अब अहिले नि पनि हामीले धेरै आशा पनि राख्नु हुँदैन। अब देश पनि अलिक अर्थतन्त्रको हिसाबले माइनस बेटरमा गएको छ। अब यसलाई उकास्न अलिक टाइम पनि लाग्छ होइन। धैर्य गरौँ, केही राम्रो हुन्छ होला, देशले काँचुली फेर्छ होला, परिवर्तन दिशातिर जान्छ होला भन्ने चाहिँ आशा राखेको छ।